खोज र अनुसन्धानमा अब्बल ठानिएका वैज्ञानिकहरूले समेत पत्ता लगाउन सकेनन् यो ठाउँको रहस्य। यही रहस्यमय ठाउँलाई बर्मुडा ट्रायङ्गल भनिन्छ। यहाँबाट गुज्रने पानी जहाज, हवाई जहाज आफ्नो गन्तव्यमा कहिले पुग्न सकेनन् र यही ठाउँमा हजारभन्दा बढी मानिसले ज्यान गुमाइसकेका छन्। नमस्कार, म समीर बेलवासे। यही शैतानी ठाउँ बर्मुडा ट्रायङ्गलको बारेमा स्पेशल भिडियो तयार पारेको छु, कृपया अन्तिमसम्म हेरिदिनुहोला। 5 डिसेम्बर 1945 दिउँसोको करिब 2 बजे 5 बमवर्षक अमेरिकी विमानको समूह फ्लाइट 19, जसमा 14 सैनिक थिए, अभ्यासका लागि भनेर फ्लोरिडाबाट उड्यो। उडेको केही समयपछि फ्लाइट चालक चार्ल्स क्यारोललाई विमानमा केही गडबड भएको महसुस भयो। कन्ट्रोल टावरसँग सम्पर्क गरेर उनले भने, यहाँ केही गलत भइरहेको छ, कम्पासले डाइरेक्सन देखाइरहेको छैन, हामी कुन दिशामा गइरहेका छौँ त्यो पनि थाहा छैन, बिल्कुलै अजीब लागिरहेको छ। यति भनिसकेपछि कन्ट्रोल टावरसँग सम्पर्क टुट्यो। त्यसको लगत्तै 13 जना सैनिक रहेको अर्को विमानलाई अनुसन्धानका लागि पठाइयो। उडेको 27 मिनेटमै त्यो विमानसँग पनि सम्पर्क टुट्यो। एकै दिनमा 6 विमानहरू अटलान्टिक समुद्रमा गायब भए। कहाँ गए भनेर कसैले केही पत्ता लगाउन सकेको छैन। त्यो घटना भएको करिब 19 वर्षपछि भिन्सेन्ट गार्डिस भन्ने लेखकले अर्गोसी म्यागजिनमा फ्लाइट 19 को घटनालाई प्राथमिकता दिएर लेख लेखे र त्यही लेख मार्फत फ्लाइट 19 समूह गायब भएको क्षेत्रलाई बर्मुडा ट्रायङ्गल भनेर नाम दिए। त्यसपछि बर्मुडा ट्रायङ्गलमा भएका रहस्यमय घटनालाई लिएर चर्चा हुन थाल्यो। अटलान्टिक महासागरमा पर्ने बर्मुडा ट्रायङ्गल त्रिभुज आकारमा रहेको मान्यता छ, जसको एक कुनामा फ्लोरिडाको मियामी, अर्को कुनामा प्योर्टो रिकोको सेन्जुआन र तेस्रो कुनामा बर्मुडा आइल्यान्ड पर्छ। 13 लाख स्क्वायर किलोमिटरमा फैलिएको बर्मुडा ट्रायङ्गल हाम्रो नेपालभन्दा 9 गुणा ठुलो छ। यसलाई डेभिल्स ट्रायङ्गल अर्थात् शैतानी त्रिभुज पनि भन्ने गरिन्छ। करिब 20वटा विमान र 20वटा पानी जहाज बर्मुडा ट्रायङ्गलमा गायब हुँदा हजारभन्दा बढी मान्छेले ज्यान गुमाइसकेका छन्। कहाँ छन् गायब भएका विमान, पानी जहाज र मान्छेहरू? यसको उत्तर कसैसँग छैन र यो झन रहस्यमय बन्दै गएको छ। अमेरिका पत्ता लगाएका महान अन्वेषक क्रिस्टोफर कोलम्बस समुद्री यात्राका क्रममा अटलान्टिक महासागरमा थिए। समुद्रको त्यस क्षेत्र जसलाई अहिले बर्मुडा ट्रायङ्गलको नामले चिनिन्छ, त्यहाँ कोलम्बसलाई केही गडबड भइरहेको लाग्यो। कम्पास सही तरिकाले चलिरहेको थिएन। समुद्रबाट आगोको ठूलो मुस्लो निस्किएर अर्को दिशामा गएर खसेको देखे। त्यहाँ केही अलौकिक शक्ति भएको उनको ठम्याइ थियो। उनले त्यो कुरा आफ्नो ट्राभल डायरीमा लेखेका थिए, तर यो घटनालाई त्यसबेला कसैले पत्याएन। अहिले यही विषयलाई लिएर विभिन्न खोज अनुसन्धान भइरहेको छ, तर कसैले निकाल्न सकेको छैन यो रहस्यको निष्कर्ष। बर्मुडा ट्रायङ्गलमा भएको अर्को रहस्यमय घटना, जसमा 306 जनाले ज्यान गुमाए। सन् 1918 जनवरी महिना बाल्टिमोरको लागि यात्रा तय गरेको युएसएस साइक्लोप्स नाम गरेको पानी जहाज, जुन पहिलो विश्वयुद्धका इन्धन ओसार पोसारका लागि अमेरिकाले प्रयोग गरेको थियो, त्यो पनि बर्मुडा ट्रायङ्गल क्षेत्रबाट गायब भयो। त्यो जहाज कहाँ हरायो भनेर कसैलाई थाहा छैन र जहाजको अवशेष पनि भेट्टाउन सकेनन्। अमेरिकाका लागि यो ठूलो क्षति थियो। आखिर किन गायब हुन्छन् त बर्मुडा ट्रायङ्गलबाट गुज्रने विमान र पानी जहाज? किन भेटिँदैनन् यहाँ गायब भएका जहाज र विमानहरू? यस सम्बन्धमा केही रिसर्चरहरू यो सबै एलियन्सको चलखेल भएको बताउँछन्। बर्मुडा ट्रायङ्गल एलियन्सको लागि पृथ्वीमा जाने आउने बाटो भएको पनि बताउँछन्, तर वैज्ञानिक भने यो मान्न तयार छैनन्। अमेरिकी सरकारले पनि यहाँ त्यस्तो केही रहस्य नभएको बताउँछ, तर हरेक साल औसत 4 विमान र 2 पानी जहाज यही क्षेत्रबाट गायब हुन्छन् र यसै कारण पनि हरेक साल बर्मुडा ट्रायङ्गलको चर्चा हुने गर्छ।
युनिभर्सिटी अफ साउथह्याम्पटनका शोधकर्ता साइमन बोक्सालको मान्यता अर्कै छ। उनी भन्छन्, समुद्रीय छालहरू एक ठाउँमा आएर मिल्दा एउटा ठूलो छाल बन्न पुग्छ र त्यो यति खतरनाक हुन्छ कि त्यहाँबाट गुज्रने विमान र पानी जहाज केही क्षणमै समुद्रमा डुब्छन्। अर्का शोधकर्ता भन्छन्, पानी जहाज र विमान हराउनुमा तुफानको हात छ। 273 प्रति घण्टाको रफ्तारमा चल्ने तुफानका कारण हेक्सागोनल क्लाउड बन्न पुग्छ र यसलाई एयरबम भनेका छन्। यो एयरबमसँग यति सामर्थ्य हुन्छ कि आकाशमा उडिरहेको विमान पनि सजिलै समुद्रमा खस्छ। केही मानिसहरू यस्तो पनि भन्छन्, बर्मुडा ट्रायङ्गलभित्र अटलान्टिस सहर डुबेको थियो, जुन सहर सबैभन्दा एडभान्स थियो र टेक्नोलोजीमा एकदमै अगाडि। यही कारण यो सहरमा धेरै ऊर्जा थियो। त्यही ऊर्जाले बर्मुडा ट्रायङ्गल क्षेत्रबाट गुज्रने जहाज र विमानहरूलाई समुद्रमा तान्छ र यसरी जहाज गायब हुन्छ। बर्मुडा ट्रायङ्गल क्षेत्रमा हुने रहस्यमय घटनालाई लिएर सबको अलग अलग धारणा रहिआएको छ। अमेरिकी सरकारले त्यहाँ केही रहस्य भएको मान्न तयार छैन। सन् 2013मा वर्ल्ड वाइड फन्ड फर नेचरले निकालेको विश्वका 10 खतरनाक समुद्रीय क्षेत्रको सूचीमा बर्मुडा ट्रायङ्गललाई सूचित गरेको छैन। वैज्ञानिकहरूले बर्मुडा ट्रायङ्गलको रहस्य पत्ता लागिसकेको दाबी गरे पनि हरेक वर्ष दुखद घटनाहरू भइराखेकै हुन्छ। त्यसैले यो ठाउँ अझै रहस्यमय बनिरहेको छ। बर्मुडा ट्रायङ्गलको बारेमा सुनिसकेपछि हजुरलाई के कस्तो लाग्यो? आफ्नो विचार कमेन्ट बक्समा लेख्नुहोला। र यस्तै रोचक अनि ज्ञानवर्धक भिडियो यदि फेरि पनि हेर्न चाहनुहुन्छ भने यस युटुब च्यानल दोबाटो एक्स्प्रेसलाई सब्स्क्राईब गर्नुहोस्। धन्यवाद।